त्यहाँ झगडा पर्न आँटिरहेछ, चाँडो चाँडो जानु। सो राइट गाइज, प्याकिङ स्याकिङ भइसक्यो एन्ड रेडी टु मुभ। आजको मेरो डेस्टिनेसन भनेको चाहिँ सिधै बेनी हुन्छ है। अब म धेरै भिडियो नि खिच्दिनँ होला, अहिले हाइवे पुग्छु अनि बल्ल खिच्छु है त। So let's go guys. Alright everyone, hello and namaste from the Light of Asia and it's me Utsav. Hope so सबैजना सन्चै हुनुहुन्छ होला। कस्तो दामी हुस्सु उडिरहेछ है। अनि नेक्स्ट डे लङ भ्लग गाइज, आज त दामी लङ टुरको भ्लग हो। आज सोलो छु है, नागढुङ्गा चेकपोस्ट ठ्याक्कै कटेँ एन्ड आज चाहिँ मेरो यात्रा छ बेनीसम्मको। भोलि म मुस्ताङतिर जाँदैछु। अहिले पानी परिरहेको छ, त्यही भएर म अहिले गोप्रो सर्टमा आउँदिनँ। तपाईँहरूले जहिले देख्ने भने त्यही मलेखु मुगलिन हो। म बिस्तारै बिस्तारै खिच्छु। आज पोखराबाट उताको धेरै फुटेजहरू राख्छु होला, अँध्यारो परेन भने, नत्र यतै यतै राख्छु। आज धेरै लामो यात्रा हुनेवालामा छ मेरो है। सो त्यो कारणले हुँदाखेरि अन्तिमसम्म बसिदिनुहोस् गाइज यो सबै एपिसोडको। उत्सव भ्लग्स फ्यामिली गाइज है, सबैजनाले माया देखाउनु पर्यो। पानी परिरहेको छ त्यही पनि इच्छा जाग्यो जाऊँ न त भने। अब सन्जोगलाई डुम्रेबाट बोलाउनु छ, ऊ डुम्रे आउँछ अरे। अनि यहाँबाट सन्जोग र म उता गएपछि हामी मोटोम्याटिक प्रभातहरूलाई भेट्छौँ है। So welcome back once again guys है। अब म गल्छी आउन आँटिसकेँ, 9 विषय अघि नै कटेको, म पृथ्वी हाइवेमा छु है। सो त्यतिखेरसम्म आज फुल अन बिस्ट मोडमा गइरहेको छु म अघिदेखि है। अनि मैले बाइकहरू सर्भिसिङ गरेको छैन, यत्तिकै हिँडिरहेको छु। अब उतै पोखरामै गएर गर्ने। अनि यता सन्जोग भ्लग आउँदैछ। सो यो भिडियोको टाइटल स्पोन्सर चाहिँ छ गाह्रो छ अनलाइन सपिङ नेपाल गाइज। गाह्रो छलाई माया देखाइदिनु, गाह्रो छको प्रडक्ट युज गरिदिनु, गाह्रो छको पेजलाई लाइक गरिदिनु इन्स्टाग्राम र फेसबुकमा यो होइन। सो एकदमै रिस्की छ गाइज यो टाइममा चाहिँ, एकदमै रिस्की। मलाई डर लागिरहेछ भने कुदाइरहेको छु ब्लाइन्डबाट, कहिले बाइक कहिले उयो आइहाल्छ। एकदमै रिस्की टाइम, एकदमै जाम। दिउँसो पनि if you are coming be safe. यो दसैँ तिहार बिचमा, तिहारसम्म, तिहार पछि पनि यस्तै हुन्छ है। Be safe everyone, come safe, enjoy है। अब दामी दामी भ्लग्स आउँछ। अहिले एकछिनमा म यता अगाडिको फुटेजमा आउँछु। आज अब उतैपछि बोल्छु, यो बाटोमा धेरै बोल्यो भने यहाँ मैले एक्स्ट्रा मेमोरी ल्याएको छैन कि उतै गएर किन्छु भनेर। सो म हतार हतारमा अनसर्टेन प्लान हो, मैले लाइक अस्ति सोचेको, हिजो प्रिपेयर्ड भएँ, आज आइदिइहालेँ कि। सो मेरो कान सुन भइसक्यो गाइज है। अनि अहिले 1:30 भइरहेको छ, म सायद 7-8 बजीतिर बेनी पुग्छु होला। पोखरा चाहिँ चाचाड पुगौँ, डुम्रेमा सन्जोग छ, उसलाई पिकअप गरौँ। बाटोमा केही पऱ्यो भने म देखाइरहेको छु नि, don't worry. उता बाइकलाई हान्दैछ, आया ढाड दुख्यो। के भएको दाइ, बाइक हानेको? ए यार, म चाहिँ यहाँ झमेलामा नफसौँ अलिकति है दाइ, सरी है। बिचरा यस्तै हो गाइस, के गर्नु, यस्तै छ गाइस रोड रेज, गाह्रो गाह्रो। यहाँ भनिदिउँ न सर, त्यहाँ झगडा पर्न आँटिरहेछ, चाँडो चाँडो जानु। सो फाइनली गाइज मनोकामना 1 घन्टा त त्यहीँ जाममै परेँ, मलेखु 1 घन्टामै पुगेँ, अनि यता आधी घन्टामा आइपुगेँ, 1.5 घन्टा लाग्यो। जामले गरेर अलिक बढी भयो कि, पानी परिरहेको छ। सो मनोकामना चाहिँ म सबैजनालाई विस मागिदिन्छु, यो मेरो पहिल्यैदेखिको बानी हो है। सो मनोकामना गड मेरो यहाँ हेरिराख्नु भएको भ्युवर्सदेखि मेरो युट्युब फ्यामिलीदेखि मेरो हेटर्स पनि सबैजना, इच एन्ड एभ्री इन्डिभिजुअल सबैजनालाई राम्रो गरिदिनु, लङ लाइफ दिइदिनु, खुसी बनाइदिनु, उहाँहरूले जे मागेको छ त्यो पुरा गरिदिनु।
र मलाई पनि यो बाइकबाट सेफ राखिदिनु है। सो म धेरै टाइम वेस्ट गर्दिनँ, 2:40 भइसकेको छ। So let's go. अहिले पानी परेको कारणले म एकछिन गोप्रो ब्यागमा राख्दैछु। उता गएपछि हामी फेरि भेट्छौँ है। Stay connected. Alright guys, अहिले म डुम्रे आइसकेँ। अनि अब चाहिँ म आफै एक्लै पोखरा जाँदैछु। साथी यता ढिलो भयो, ऊ एकैचोटि पोखरा आउँछु भनेको छ, मलाई जाँदै गर भनेको छ। यहाँ खाजा नि खाएँ, उसलाई कुर्छु भनेको उसले जाऊ भन्यो। सो अब पोखरा जाँदैछु, पानी परेर धेरै कुदाउनै पाएको छैन। अघि चाहिँ कुदाएर चाँडै आइपुग्यो, अहिले चाहिँ हुन्छ नि मिनिमम स्पिडमा गइराख्नु परेछ। मेरो बाइकमा टायरमा खतरा प्रब्लम छ भने जति हावा साइड लाइटै दिँदैन मान्छेहरू, कस्तो गल्ती गर्छन् भने। अघि पनि यहाँ हाइवेमा यति धेरै रिक्स छ, यति धेरै रिक्स छ, कसम कतिजनालाई सराप दिआयो भने म त। अनि this was my uncertain plan है, एकैचोटि बनायो झ्याप्पै आइदिएँ, के गर्नु त। अब बिस्तारै जाऊँ, पुरै भिजेको छु म आज, मैले रेनकोट ल्याउन नि बिर्सेँ है। अब यताबाट दमौली, दमौलीबाट पोखरा 1 घन्टा होला। सो आरामले जाऊँ, केही छैन। आज त्यही पनि बेनी पुग्नु छ, रात पर्छ होला बेनी पुग्ने बेला त। सो आज नयाँ बाटो देखाउँछु म। आज हामी यो ह्याङ्जा हो कि कहाँ, ह्याङ्जा हो कि कुन ठाउँ यार, नामै बिर्सेन। ह्याङ्जा हो कि यो सारङकोट, सारङकोटबाट त नजाने, ह्याङ्जा हो कि के, मैले नामै बिर्सेन। अहिले त्यहाँ गएर म राम्ररी प्रनाउन्स गर्छु। छेक्यो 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 देउराली डाँडा हुस्सु र कुहिरोले। वेदर अति बवाल छ गाइस, अति बवाल। अब म दमौली आइहाल्छु, दमौली आउनै आँट्यो भनौँ न। ब्याक पेन एकदमै धेरै भइरहेछ, ढाड चाहिँ एकदमै धेरै दुखिरहेछ है। अघि नै बाटोमा एकदमै दुख्यो, पछाडि यत्रो सामान छ मेरो, सो त्यसैले हो। अनि आज धेरै रिक्स ओभरटेकहरू धेरै भयो, रिस्की भयो आज राइड। मैले त गोप्रोमा राख्न पाएन, अति नै रिस्की थियो आज राइड। एक दुई ठाउँ झन्डै मिस भएको थियो। केही छैन, believe in yourself guys, होइन। सो अब उत्सव भ्लग्सबाट पनि मुस्ताङको भिडियो नेक्स्ट एपिसोडमा आउँछ गाइज है। अनि जामहरू एकदमै धेरै, दिउँसै यस्तो धेरै जाम छ। नयाँ ग्लोभ्स लगाएर आएको फोहोर भइसक्यो, अब यो पुरानो ग्लोभ्स भइसक्यो यो गाइज। यस्तै जाम छ, अब के गर्ने त, यति जाम छ। म त यता गल्ली गल्ली कटाएर आएको के, म चाहिँ अगाडि आइपुगेँ, मेरो पछाडि त कोही छैन। यस्तो जाम छ, ए पोखरासम्मै जाम हो कि क्या हो यो त। एक्सिडेन्ट भएको भन्ने सुनिरहेको थिएँ, के रहेछ अब अलिकति अगाडि गएपछि मात्रै थाहा हुन्छ। बाफ रे बाफ, के को जाम हो यस्तो थत, यता त जाम नहुनु पर्ने त, जामै जाम छ। अब पोखरा गएर उसको ड्युकको स्प्रकेट, मोबिल अनि पछाडिको टेलटाइडीको नट यो लिनु छ भनेको छ। अब सोरुम पो खुल्ला हुन्छ कि नै यार, कडा जाम छ यहाँ। खोइ एक्सिडेन्ट भएको भन्ने सुनिरहेको थिएँ, खत्रै भएछ कि क्या हो। सब छ त ट्राफिक सबै। बल्ल खुल्यो जाम, जान देऊ न भगवान्। थत बसै गएको रहेछ त, अनि बसै पुरै सिल्टी मारेछ है। उत्सव लगायो रे, हँसाउँछन्, लट्स अफ लभ। बस चाहिँ पल्टाएर रहेछ नि त नि यार, थत। Drive safe, ride safe everyone, ride safe. जाम अघि खुलेको हो, यसरी आउँछन्, यसरी आएको आइ गर्छन् है गाडी। एकदमै रिस्की छ योपालि, एकदमै धेरै रिस्की छ guys. Be safe everyone, be safe. अब यस्तै हो। पोखरा चाँडै पुग्नु छ क्या मलाई, साथीको उयो ड्युकको सामान नि किनिदिनु पर्यो। अनि हेम्जा साँच्ची आयो, याद आयो, नाम आयो, याद आयो गाइस। हेम्जाबाट म उता लाग्छु बेनी। ओए कस्तो स्लिप हाने यार टायरले, अगाडि ब्रेक नहाने त म मर्थेँ।
जाम थियो कसम भने, त्यहाँबाट मै फर्स्ट निस्क्यो भने खुसी लाग्छ। जस बाइक भएको फाइदा, गाडीहरू सबैजना त्यहाँ कुरेर पछि पछि पेट्रोल यहाँसम्म आएको, एउटा लाइन घटाएको छ। So finally here we are at beautiful Damauli. Damauli आइपुग्यो। अब पोखरा एक घन्टा नै छैन गाइज। अब यो पोखराको पुल आयो, अब यहाँबाट अझै एक घन्टा छ यार। बाइकमा त त्यही 40 मिनट हो, एक घन्टा होइन गाइज। म तपाईँहरूलाई सजेस्ट गर्छु यो राख्दै नराख्नु है। दुई तिनजनाको मैले बाइकमा बिस्तारै बिस्तारै चुस चुस छोइसकेँ भने ब्रेकै राम्ररी लाग्दैन भने बिस्तारै लाग्छ भने। खोला कस्तो राम्रो थियो, हरियो थियो, अहिले पानी परेर होला पुरै ब्राउन भएछ। हजुर
बिग फ्यान दाइ, एकछिन रोक्नु दाइ प्लिज।
बिग फ्यान। ल मेरो पेट दुखिरहेछ भने।
दाइ हजुरले मैले कस्तो
के छ अघि बोलाएको तिमीले हो?
मैले बोलाएको दाइ यत्रो भेट्टाएर आएको, कति स्पिड आउनुभएको।
हो र बिस्तारै आइरहेको थियो त।
ए होइन, एकदम स्पिड आउनुभएको थियो दाइ, एकदम बिग फ्यान दाइ, एकदम मैले।
यहाँ ड्युकको सोरुम कहाँ छ? बिग फ्यान। ड्युकको सोरुम कहाँ छ?
हजुर ए केटिएम सोरुम दाइ, यहाँ त दाइ खोइ दुलेगौडातिर मैले खासै देखिनँ है, पोखरै जानुपर्छ होला दाइ केटिएम सोरुम त।
KTM showroom. अँ हो,
हजुर एक्लै आउनुभएको?
एक्लै साथी आउँदैछ पछाडि पछाडि, सन्जोग भन्ने आउँदैछ, अहिले आएको छैन, ऊ त उतै होला।
ए को दाइ? ए अनि दाइ हजुरलाई अनि लाक्पा दाइलाई भेट्न मन थियो।
ए हुन्छ हुन्छ, म त उहाँ बेनी पुग्नुपर्छ।
नम्बर दिनुहुन्छ होला हजुर?
अब बेनी कति छ पोखराबाट?
बेनी पोखराबाट त धेरै छैन दाइ,
यहाँबाट पोखरा अब कति छ?
यहाँबाट पोखरा धेरै छैन, अब खै 25 आधी घन्टा पनि लाग्दैन दाइ, बाटो एकदम खराब छ के अरे।
कति मिनट लाग्छ? हो र?
हजुर एकदम बाटो राम्रो छैन।
ल तिम्रो नाम भनिदेऊ नि त हामी सबैजना।
अङ्कित श्रेष्ठ, अङ्कित श्रेष्ठ।
हजुर अङ्कित श्रेष्ठ।
हजुर म चाहिँ यहीँ छ
ल खुसी लाग्यो भेटेर, thank you so much for.
भ्लग हुँदैछ।
अँ भइरहेछ नि है।
ए हजुर दाइ, त्यो त अब गाह्रो मान्नुभयो होला पानी परेको बेलामा रोकेको दाइ, गाह्रो भयो होला।
होइन होइन माने छैन। बिग फ्याम के छ तिम्रो नाम के हो?
मोहित हो यार।
यतैबाट हो?
हजुर, दिए जस्तो लाग्यो कि ट्याक्क।
हेलो।
एउटा फोटो खिच्नु दाइ।
ल सो यहाँ रुखको फेदमुनि बसिरहेछौँ है। यहाँ हाम्रो लभली युट्युब फ्यामिली है। केटाहरू ठिक छ नि? पञ्च हानौँ पञ्च, सही हो। ल केटाहरूको पालै पालो नाम भनिदिउँ न।
सुशान्त तामाङ।
अनि मोहित राणा।
मोहित राणा है गाइस।
अनि ल सबैलाई यहीँबाट धेरै माया छ है, उता बाटोबाट फलो गरेर रहेछ।
अङ्कित श्रेष्ठ।
हाम्रो युट्युब फ्यामिली हेर्नु पर्यो, बस्नु पर्यो।
हजुर दाइ,
अब बाटो बिग्रिएको छ भन्ने खबर सुनिरहेको थिएँ, त्यसैले अब म गोप्रो अफ गर्छु, पानी डेन्जर परिरहेको छ है।
पानी एकदम परिरहेछ।
अँ अब म पोखरा गएपछि एकछिन साथीलाई कुर्ने बेला म एकछिन सुटमा आउँछु, त्यसपछि सिधै हामी बेनी जाने बेला आज रातभरको सुट हेर्नुपर्छ, रातभर बवाल हान्नुपर्छ है त। ल होइन गाइज, ल ल ल स्योर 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 केटा,
दाइको भ्लग चाहिँ हेर्नु पऱ्यो है गाइज।
Like and subscribe है, सेयर गरिदिनु पऱ्यो
welcome to my vlog है।
Thank you दाइ।
है।
ल ल ल ल अघि नै बसबाट एक दुईजनाले बोलाउँदै हुनुहुन्थ्यो, आज मैले गोप्रो धेरै अनै गरेन, टन्नै भेटाएको थिएँ नि बाटोमा पनि। सो सबैजनाले जो जसले पनि बोलाउनु भएको थियो उहाँहरूलाई यहीँबाट माया छ है। वाट्सअप ब्रदर,
खोलिरहेको
नाम के हो नि ब्रदरको?
मेरो सुनिल हो, सुनिल सुब्बा भ्लग।
सुनिल। ल welcome to my vlog, Subba vlog है, माया देखाइदिनु।
त्यो सबैजनाले चाहिँ उत्सव भ्लगलाई चाहिँ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन।
ल thank you thank you thank you so much brother, आँखै कालो भइसक्यो मेरो।
एकदम खुसी लाग्यो आज भेटेर ब्रदरलाई।
ल धेरै धेरै माया छ है ब्रदर।
ल हजुर।
सो अलराइट गाइज, पोखराको आधी घन्टा भइसक्यो ठ्याक्कै, म 5:55मा आइपुगेको थिएँ रातिको। अनि यस्तै छ, यो अँध्यारो परिसक्यो पोखरा, यता लेक साइड यता छ। अब हामी जानुपर्ने 0 किलोमिटर। सन्जोगलाई कुरिरहेको छु, दमौली कटिसकेर उसको चेन्ज पकेट गएको थियो, मैले चेन्ज पकेट अर्डरमा दिएको छु, 15 मिनट्स जतिमा आउँछ। सो यो भ्लग सानो भयो, यदि रातिको क्लिपहरू राम्रो भएन भने म मुस्ताङको भ्लगमा यही भ्लगलाई जोड्छु है। हेर्नु पऱ्यो लास्टसम्म सबैजनाले, किन भन्दाखेरि यसपछिको नि मलाई केही थाहा छैन, भिडियो बनाउँदा मात्रै थाहा हुन्छ नि त नि। सो लास्टसम्म हेरिदिनु, राम्रै हुन्छ पक्कै पनि। Thank you so much guys, हेर्नै पऱ्यो जसरी पनि है, उत्सव भ्लग्स फ्यामिली। यो सो हाम्रो सन्जोग आइसकेको छ, अहिले हामी खाजा खान लागेको। यहाँबाट अब हामी ननस्टप बेनी चल्छौँ, 8:30 भइसकेको छ है। यहाँ सन्जोग छ। सो अब यहाँबाट उसको बाइकको स्प्रकेट बिग्रिएको छ, त्यो बन्दैछ। त्यही टाइममा हामी खाना खाइहालौँ न, बरु ननस्टप जाउँला भनेर खाना खाँदैछौँ। अनि त्यही अब रातिको फुटेज त नहालौँ होला, बरु एकैचोटि मुस्ताङको हाल्दा राम्रो है यही क्लिपमा। सही हो हाम्रो सन्जोग भ्लग।
Stay tuned, stay safe, stay happy है।
छु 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 Here is my bike. पुसौँ न एकलट। Here is my bike. बाटै देख्दैन यार हुस्सु लागेर। अच्छा, यता सब हुस्सु लागिरहेछ। It's heavenly raining plus हुस्सु, बाटै देखाएको छैन। वाट्सअप सन्जोग
अर्को यस्तो रमाइलो भएछ नि कसम।
है, यो ज्याकेट लगाएको यस्तो छ यता भाइ सन्जोग। हामी बेहाल पारामा छ गाइस, लुगा दुईचोटि चेन्ज गरिसकेँ। कुस्मा आउन आँटेको छ, प्यान्ट पुरै भिजेर चुइसकेँ, हेलमेटको हालत यो। So alright guys, we have a little change है। हामी अहिले बागलुङबाट ठ्याक्कै 20 मिनट ओरेछौँ, 22 किलोमिटर्स। अनि पहिरो गइदियो ठ्याक्कै यहाँ अगाडि, ठुलो पहिरो गइदियो। अब भोलि बिहानै अर्को बाटो चेन्ज गरेर जान्छौँ। अनि हेरौँ के हुन्छ। लुगाहरू सबै भिज्यो, सबै लुगाहरू भिज्यो। हेर्नु अब लुगा लगाउने लुगै छैन, यस्तो बेहाल भयो गाइज, यस्तो बेहाल भयो है। सबै लुगा भिजा छ यहाँ हेर्नु, इच एन्ड एभ्रिथिङ है। यो लगाएको लुगा पनि भिजा छ है सबै। हामीले जुन दिन फेस गरेको छ यस्तो, यो कसैले पनि फेस नगरोस् गाइज। एकदमै हार्डकोर एडभेन्चर भयो है। यो रातिको टाइममा रिस्क लिएर आएको हो, एकदमै रिस्क लिएर। ल्यापटप्सहरू धन्नले भिजेको छैन, बिचमा राखेको थिएँ। अब गोप्रोमा त्यस्तो मेमोरी पनि छैन। जस यही क्लिपमा म मुस्ताङको क्लिपहरू पनि जोडिदिन्छु, no worries, stay connected guys. सन्जुकले एकदमै धेरै हेल्प देखाएको छ। सन्जोग भ्लग्सलाई एकचोटि माया देखाइदिनै पर्छ तपाईँहरूले है। सबै लुगाहरू अब सुकाउने ठाउँै नभएर अब हामी यहीँ बसेका छौँ है यता होटेलमा। अब बिहानै निस्किने हो। सो यताको बाहिरको भ्यू देखाउँछु म। यस्तो छ, यहीँ माथि पहिरो गएको छ ठ्याक्कै। यहाँबाट यस्तो सिधा जाने बित्तिकै त्यहाँ एकजना माइक्रोको दाइले आवाज सुन न भन्नुभएको थियो, खतरा पहिरो गएछ भने। लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गरेको। सो मुस्ताङ जान नि एकदमै गाह्रो छ, एकदमै च्यालेन्जिङ छ भन्नुभएको छ। बाइक त झनै एकदमै च्यालेन्जिङ डे हुँदैछ मेरो लागि। गर्नै पर्ने हो यो च्यालेन्जिङ डे, पुरा गर्नै पर्छ मैले है। सो राइट गाइस, अहिले चाहिँ हाम्रो मुस्ताङको ट्रिपहरू सबै सकिसकेको छ। मुस्ताङको ट्रिप सकेर पनि म यहाँ लमजुङ कहाँ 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 उहाँ घले गाउँ भुजुङ घुमेर आइसकेँ। अनि यो भ्लग चाहिँ मैले तपाईँहरूको डिमान्डमा हालेको, यहीँ बसेर मैले एडिट गरेर, नत्र यो भ्लगमा मेरो छुट्टै प्लान थियो, छुट्टै पाराले हाल्छु भनेर हुन्छ नि, अलिक युनिक वेमा हाल्छु भनेर, भोइस ओभरहरू गरेर हाल्छु भनेर सोचिरहेको थिएँ। सो मैले जुन जुन भ्लग छ काठमाडौँ टु कुस्माको हालिदिएँ। यसपछि चाहिँ मेरो भ्लग अलिकति ढिलो आउन सक्छ, यहीँ भ्लगबाट इन्फर्म गरेको है। ढिलो आयो भन्दैमा माइन्ड नगर्नु। म अहिले पनि लमजुङमा छु, भोलि पनि अर्को हामी डेस्टिनेसन चेन्ज गर्दैछौँ, अझै हामी 3-4 दिन हाम्रो अर्को ठाउँहरूमा प्लान हुँदैछ। सो यस्तो कुरामा माइन्ड नगरिदिनु गाइज। यही इन्फर्म गर्नुको लागि लास्टमा यो क्लिप जोड्नै पऱ्यो मैले है। अनि हल्का मलाई टाइम दिइदिनुहोस् गाइज, म तपाईँहरूकै लागि यति खटिरहेको छु। सो यतिसम्म माया देखाइदिइराख्नु भएको छ, अझै माया देखाइदिनु पऱ्यो। हाम्रो सन्जोग भ्लग यता छ, हाम्रो ट्रिपमा धेरै हेल्प गरेको छ उसले पनि। अनि हाम्रो भ्लग्समा मोटोम्यानिक प्रभातले पनि धेरै हेल्प गरेको छ। हाम्रो सन्जोग भ्लग माया देखाइदिनु पऱ्यो, लिङ्क इन डिस्क्रिप्सन गाइज। गएर जसले पनि उत्सव भ्लग्सलाई माया गर्नुहुन्छ यिनीहरूलाई गएर चाहिँ माया गर्नै पर्छ है गाइज। सो त्यही हो, अनि त्यही हो, अब त्यही भन्छु, भ्लग्सहरू एकदमै धेरै छ, प्लिज do weight guys है। म युट्युबमा लाइभ पनि आउन सक्छु केही दिनमा, सो वेट गर्नु। अब त्यही हो, thanks for watching guys, आजको लागि यति नै, गुड बाई, पिस भनिदेऊ न त सन्जोग।
होइन, हामी के लमजुङ पनि घुम्यो होइन। अनि हामी चाहिँ बेनीबाट चाहिँ म माथि जान सकिनँ, केही मेरो अलिक सानो काम परेर म फर्किहालेँ है। अनि त्यहाँपछि उसले मैले लमजुङमा धेरै वेट गरेँ होइन। अनि लमजुङ आएपछि हामी यस्तो रमाइलो गऱ्यौँ नि होइन। लमजुङको यस्तो बल भ्लग आउँदैछ है उसकोबाट है, अनि मेरोबाट नै आउँछ होइन, हेर्नु होला सबैले। अनि सबभन्दा मेन कुरा चाहिँ होइन, अहिले चाहिँ के छ भने एक्सिडेन्टहरू धेरै भइरहेको छ नि त अहिले, त्यो राइड सेफ है, त्यति हो। Peace out guys, lots of love.
From Sanjog vlogs हो। ल ठिक छ, पिस आउट गाइज।